हिजो के एजेन्डा थियो त्यो एजेन्डा जनताले पत्यायो होला र बुझ्यो होला, त्यो एजेन्डालाई चाहिँ आत्मसात गर्यो होला, चाहिँ महेश बर्तौलाजी जित्नु भएको छ भने अब त्यो एजेन्डा अहिले त्यो भेगमा त्यो जनताले पत्याउँदैन। नेपाली कांग्रेसले जे सोचेको छ त्यो कुरा चाहिँ अहिले भइसकेको हुनाले अब नेपाली कांग्रेसमा दुई धार तीन धार भन्ने कुरा छैन। जेनजी आन्दोलनपछि रूपान्तरण भएको पार्टी भनेको चाहिँ नेपाली कांग्रेस हो। नेपाली कांग्रेस एकदमै परिवर्तित भएर आएको छ, त्यसलाई जनताले स्वीकार्छ कि जस्तो लाग्छ मलाई। तर म व्यक्ति र दलसँग प्रतिस्पर्धा भन्दा पनि त्यहाँको समस्यालाई समाधान गर्ने कुन चाहिँ पार्टीलाई जनताले रुचाउँछ भन्ने खालको चाहिँ प्रतिस्पर्धा होला जस्तो लाग्छ। मानव र वन्यजन्तुको द्वन्द्वको कारणले पनि त्यहाँ समस्या आइरहेको छ। बफर जोनको समस्या छ, राष्ट्रिय निकुञ्जको समस्या छ, सुकुम्बासी जग्गाविहीनहरूको पनि समस्या छ। अनि विशेष चर्चामा आउने एउटा चाहिँ गाँजा भन्ने एउटा चाहिँ यो जडीबुटी छ, अहिले नेपाल सरकारले प्रतिबन्धित गरेको छ। त्यो गाँजाको सन्दर्भमा पनि ठुलो विशेष छलफल भइरहेको छ। पुरै जग्गाहरू खाली छ, त्यो जग्गालाई उर्वर बनाउनको लागि त्यही ढङ्गको योजना बनाउन सक्यो भने युवाहरू अडिन सक्छ जस्तो लाग्छ।
दर्शकबिन नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले अहिले राजनीतिक सरगर्मी बढेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा मकवानपुर 2बाट उम्मेद्वार बन्नुभएका कांग्रेसका उम्मेद्वार बुद्ध लामा हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवाद।
हस्, धन्यवाद छ।
मकवानपुरको क्षेत्र नम्बर 2बाट कांग्रेसको तर्फबाट उम्मेद्वार बन्नु भएको छ। के छ तयारी, कस्तो चल्दैछ? चुनावी घर दैलो अभियान कस्तो भइरहेको छ?
धन्यवाद। अब तपाईँले यहाँ स्टुडियोसम्म बोलाइदिनु भयो। अब मेरो अभिव्यक्तिहरू राख्ने, चुनावको अहिलेको अवस्थाको बारेमा प्रश्न गरिदिनु भयो। अहिले हामी पहिलो चरणमा छौँ। उम्मेदवारी नामाङ्कन दर्ता भइसकेपछि हामी आफ्नो पार्टीभित्रका सबै साथीहरूलाई, पुराना नेताहरूलाई, नयाँ युवा नेताहरूलाई व्यवस्थित गर्दै उनीहरूलाई जिम्मेवारी दिइसकेपछि हामीले उहाँहरूलाई आफ्नो आफ्नो यो जिम्मेवारीको बाँडफाँड गरिसकेपछि अब अहिले हामी दुवैजना संसदका उम्मेदवारहरू यो जिल्लाको दसैँवटा पालिकामा पुगेर आफ्ना कार्यकर्ता, शुभचिन्तक, मतदाता, नेताहरूलाई हामीले अब नेपाली कांग्रेस एकल ढङ्गले निर्वाचन लडिरहेको छ। अहिले हामीले जनताले चाहेको जस्तो, कार्यकर्ताले सोचेको जस्तो र हामीले चाहिँ भनिरहेको जस्तो ठ्याक्कै कांग्रेस त्यही ढङ्गले चाहिँ परिचालित भइरहेको हुँदा अहिले अब हामी दुवैजनाले दसैँवटा पालिका सकाएर अनि हामी आफ्नो आफ्नो पालिकाको आफ्नो आफ्नो वडाहरूमा हामी अहिले कार्यकर्ता लगायत मतदाताहरूले के सोचिरहेको छ भन्ने खालको विषयमा चाहिँ हामी छलफल गर्दैछौँ अहिले। अब अहिलेको परिवर्तित समयमा राजनीतिक दलहरूबाट जनताको चाहिँ के आशाहरू छन्, दलहरूले, प्रतिनिधिहरूले सांसद भइसकेपछि गरेका व्यवहारहरू र त्यो व्यवहारहरूको सन्दर्भमा पनि छलफल भयो। हिजोको दलका चाहिँ प्रतिनिधिहरूले गरेको व्यवहारहरू र आउने प्रतिनिधिहरूले गर्ने व्यवहारहरूको बारेमा पनि छलफल भयो र अब नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था सिर्जना भएको जस्तो लाग्छ।
यहाँले यति भनिरहँदाखेरि मकवानपुरमा चाहिँ कांग्रेसकै कारणले कांग्रेसका उम्मेदवारहरू हारे हराए भन्ने योभन्दा अगाडिको जुन इतिहास छ त्यो आरोप प्रत्यारोप भइरहेको छ। यो पटक कांग्रेस कसरी उभिएको छ? तपाईँलाई जिताउनुको लागि चाहिँ मकवानपुरका कांग्रेस एक ढिक्का भएका छन् कि छैनन्?
यो गुनासो पार्टीभित्र थियो, नभएको होइन, त्यसलाई हामीले ढाकछोप गरेर पनि छेकिने कुरा होइन, त्यो थियो। तर कस्तो परिस्थिति सिर्जना भयो भन्दा हाम्रो अहिले नेपाली कांग्रेस एउटा चाहिँ यो भदौ 23-24 को आन्दोलनपछि एउटा अझै जिम्मेवार बन्नुपर्छ, अझै परिवर्तन हुनुपर्छ, अझै चाहिँ युवाहरूको भावनालाई नेपालमा चाहिँ राजनीतिक दलले राजनीतिक परिवर्तन गर्यो, नेपालको अरू वास्तविक सामाजिक र आर्थिक रूपान्तरण गर्नुपर्ने जुन युवाहरूको र जनताहरूको आवाज थियो नि, त्यो आवाजलाई चाहिँ नेपाली कांग्रेसमा अधिवेशन गर्ने बेला पनि भइसकेको थियो। नियमित गर्ने कि विशेष अधिवेशन गर्ने भन्ने टुङ्गो लगाइ नसकेको अवस्थाले पार्टीभित्र एउटा नयाँ खालको विचार पनि उत्पन्न भयो। विशेष महाधिवेशन मार्फत अहिले स्थापित आदरणीय हाम्रो चाहिँ नवयुवा सभापति गगन थापाको नेतृत्वमा अहिले हामी निर्वाचनमा गइसकेका छौँ र त्यो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले पनि वैधता प्रदान गरिसकेको हुनाले अब पुराना नेताहरूले पनि यसलाई सम्झेर यसलाई चाहिँ विश्वास गरेर यही नै अब चाहिँ हाम्रो चाहिँ अधिवेशन हो भनेर चाहिँ आइसक्नु भएको पनि छ। त्यसकारण पार्टी अहिले एक ढिक्का भएर एउटा नयाँ ढङ्गले रूपान्तरण भएर जनताले जे जे सोचेका छन्, कार्यकर्ताले जे सोचेका छन् त्यो कुरालाई लिएर चाहिँ गाउँघरमा जाने हाम्रो चाहिँ अहिले अभियान चलिरहेको छ। र काङ्ग्रेस पार्टीभित्र हिजोको जस्तो जे मनमा थियो त्यो मनमा चाहिँ अब छैन, किनभने अब रूपान्तरण भयो, परिवर्तन भयो र नेपाली काङ्ग्रेसले जे सोचेको छ त्यो कुरा चाहिँ अहिले भइसकेको हुनाले अब नेपाली काङ्ग्रेसमा दुई धार तीन धार भन्ने कुरा छैन कि नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस नै हो र नेपाली काङ्ग्रेस भएर नै अहिले चाहिँ कार्यकर्तामा ऊर्जा पनि आइरहेको अवस्था छ।
अहिले मकवानपुरको क्षेत्र नम्बर 2 मा यहाँसहित 21 जना उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ। तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ को हो, कसले मान्नु भएको छ? यो चाहिँ मसँग चुनौती छ, यो दलको उम्मेदवार चाहिँ मेरो लागि चुनौती हो भनेर कसलाई लिनु भएको छ?
होइन, अब यो दल त सबै दल चुनौती नै हुन्छन्, सबै दल चाहिँ जनतामै गएको छ। यो प्रतिस्पर्धा र चुनौती भनेको चाहिँ विषयवस्तुमा भर पर्छ। दल त अब एउटा उम्मेदवार जित्ने हो होइन, अब सबै दलहरू छन्। अब कसैको सङ्गठन राम्रो छ, कसैको विचार राम्रो छ, कसैको व्यक्ति राम्रो छ, कसैको चाहिँ अब क्रियाकलाप राम्रो होला। तर यो प्रतिस्पर्धा सबैसँग हो। म यो दल यो दल भन्दिनँ, प्रतिस्पर्धा सबै दलसँग हो। हामी प्रतिस्पर्धै गर्न उभिएका हौँ। त्यसकारण चाहिँ के छ भने जनताले जसलाई विश्वास गर्छ, जनताले जसलाई माया गर्छ र जनताले चाहिँ के नयाँ ढङ्गले नयाँ रूपमा परिवर्तित भएर आएको नेपाललाई चाहिँ अब सुहाउँदो दल, सुहाउँदो उम्मेदवार, अब अझै भन्ने हो भने त्यो भेगमा अझ राम्रोसँग भिजेको र सधैँभरि चाहिँ तपाईँको अवसरबाट वञ्चित भएका, अवसर पाइसकेकाहरूको सन्दर्भमा पनि तुलना गर्ने कुरा चाहिँ प्रतिस्पर्धाको विषय हुन सक्ला। तर म व्यक्ति र दलसँग प्रतिस्पर्धा भन्दा पनि त्यहाँको समस्यालाई समाधान गर्ने कुन चाहिँ पार्टीलाई जनताले रुचाउँछ भन्ने खालको चाहिँ प्रतिस्पर्धा होला जस्तो लाग्छ।
2079 को निर्वाचनलाई हेर्ने हो भने पनि काङ्ग्रेस पनि त्यही गठबन्धनमा थियो। काङ्ग्रेस, माओवादी र नेकपा एसको गठबन्धनका उम्मेदवारलाई 4520 मतान्तरले पराजित गर्नुभएका महेश बर्तौला पनि तपाईँसँगै प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ चाहिँ तपाईँका लागि कतिको चुनौती हुन्छन् यसपालि?
यस्तो छ, एउटा निर्वाचनले मापन गरेको जुन परिणाम छ त्यो परिणाम अर्को निर्वाचनमा नरहन सक्छ, अनि अर्को निर्वाचनले परिणाम चाहिँ के छ भने मापन गरेको परिणाम अर्को चुनावमा नरहन सक्छ। सधैँ निर्वाचनमा परिणाम एउटै हुन्छ भन्ने छैन। नेपालको राजनीति यति तरलता छ कि 2 वर्षमा के हुन्छ भन्ने ठेगान छैन, 3 वर्षमा के हुन्छ भन्ने ठेगान छैन। कुनै पनि सरकार अहिलेसम्म 5 वर्ष टिकेकै अवस्था छैन। संसदको कुरा पनि अहिले के छ भने यो विघटन हुने घटमा चाहिँ यो के अरे प्रक्रियामा चाहिँ 2-3 पटक गइ नै सकेको अवस्था छ। गम्भीर विषयको कुरा अहिले हामीले भन्ने हो भने संविधान सभा जस्तो एक युगमा एक दिन आउँछ भन्ने जुन एउटा महान त्यो कार्य पनि थियो, त्यो पनि आफ्नो कार्यमा सम्पन्न नभएर दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर हामी संविधान दिएको राजनीतिक इतिहासहरू छन्। त्यस कारणले अब अहिलेको सन्दर्भमा भन्ने हो भने अब हिजो के एजेन्डा थियो त्यो एजेन्डा जनताले पत्यायो होला र बुझ्यो होला, त्यो एजेन्डालाई चाहिँ आत्मसात गर्यो होला, चाहिँ महेश बर्तौलाजी जित्नु भएको छ भने अब त्यो एजेन्डा अहिले त्यो भेगमा त्यो जनताले पत्याउँदैन। नयाँ एजेन्डा खोजिरहेछ, नयाँ विचार खोजिरहेको छ। जेनजी आन्दोलनपछि रूपान्तरण भएको पार्टी भनेको चाहिँ नेपाली कांग्रेस हो। नेपाली कांग्रेस एकदमै परिवर्तित भएर आएको छ, त्यसलाई जनताले स्वीकार्छ कि जस्तो लाग्छ मलाई। किनभने जनताको चाहना अनुसार परिवर्तित भएर आएको कुनै पार्टी छ भने त्यो नेपाली कांग्रेस हो। त्यस कारणले अहिले हिजोको उम्मेदवार, अहिलेको उम्मेदवार र भोलि हुने उम्मेदवार भनेको चाहिँ एजेन्डा र चाहिँ समयले बताउने कुरा हो। त्यसकारण अब यही विषयमा
तपाईँसँग चाहिँ कस्ता कस्ता एजेन्डा छन्? मकवानपुर 2लाई अझै विकास दिनको लागि, मकवानपुर 2 का जनतालाई कानुन निर्माण गर्नको लागि तपाईँका एजेन्डाहरू के के छन्?
विशेष गरेर त्यहाँ थुप्रै एजेन्डाहरू छ। मकवानपुरको आधीभन्दा बढी भूभाग क्षेत्र ओगटेको मेरो क्षेत्र हो, 62वटा वडा छन्। अब सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेलाई चाहिने भनेको चाहिँ सेवा नै हो, अर्को चाहिँ सुविधा हो, अर्को चाहिँ विकास हो। त्यस कारणले मेरो क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक सौन्दर्यता भएको र चाहिँ नेपालको 8000भन्दा माथिको हिमशृङ्खलाहरू सगरमाथा देख्ने ठाउँ पनि मेरो क्षेत्रमा छ। पर्यटकीय रूपले पनि सम्भावना भएको ठाउँहरू छन्। त्यसपछि कृषिको अत्यन्तै चाहिँ तपाईँको सम्भावना भएको ठाउँहरू पनि छन्। त्यसपछि अत्यन्तै गरिब जनताहरू बसेको ठाउँ पनि हो र त्यहाँ चाहिँ वन्यजन्तुको सन्दर्भमा मानव र वन्यजन्तुको द्वन्द्वको कारणले पनि त्यहाँ समस्या आइरहेको छ। बफर जोनको समस्या छ, राष्ट्रिय निकुञ्जको समस्या छ।
सुकुम्बासी जग्गाविहीनहरूको पनि समस्या छ। अनि विशेष चर्चामा आउने एउटा चाहिँ गाँजा भन्ने एउटा चाहिँ यो जडीबुटी छ, अहिले नेपाल सरकारले प्रतिबन्धित गरेको छ। त्यो गाँजाको सन्दर्भमा पनि ठुलो विशेष छलफल भइरहेको छ। गाँजालाई पनि एउटा चाहिँ कृषि उत्पादनको रूपमा लैजाने, यसलाई चाहिँ यो वैध बनाउने भन्ने एउटा एजेन्डा पनि हाम्रो त्यहाँ रहेको छ, समस्याको रूपमा त्यो पनि रहेको छ। अर्को कुरा चाहिँ यातायातलाई सहज ढङ्गले, बाटोहरू चाहिँ राम्रो ढङ्गले बनाउन सक्ने, एकदम त्यो अझै पनि विकसित नभएको ठाउँ भएको हुनाले त्यहाँको आयाम चाहिँ आम जनसमुदायको कुरा चाहिँ यस्तै भौतिक पूर्वाधारदेखि लिएर सेवा सुविधाको सन्दर्भमा र शिक्षा स्वास्थ्यको सन्दर्भमा नै मूलभूत एजेन्डाहरू हामीले तय गरेका छौँ।
तपाईँले धेरैवटा एजेन्डा उठाउनु भएको छ। मकवानपुरको विकट दुईवटा गाउँपालिकादेखिबाट हेटौँडा उपमहानगरपालिकाको सुगम 4वटा वडासम्म तपाईँको क्षेत्रमा पर्छन्। तपाईँले भन्नुभएको यो बफर जोनको समस्या छ, यो भन्दा अगाडि उठ्नुभएका उम्मेदवार, योभन्दा अगाडि उम्मेदवार बन्नुभएकाहरू पनि बफर जोनका नागरिकहरूलाई चाहिँ हामी न्याय दिन्छौँ, हामी आवाज उठाउँछौँ भनेर जानुभएको थियो। उहाँहरूको गुनासो चाहिँ अहिले पनि जस्ताको तस्तै छ, कसैले पनि सम्बोधन गरेनन्, चुनावको बेलामा भोट माग्ने एउटा एजेन्डा मात्रै बन्यो भन्ने छ। त्यसलाई तपाईँले साँच्चीकै सल्टाउन सक्नुहुन्छ, उहाँहरूको समस्याको साँच्चीकै समाधान गर्न सक्नुहुन्छ निर्वाचित हुनुभएपछि?
होइन, निर्वाचित भइसकेपछि चाहिँ समाधान गर्ने भन्दा पनि अब यो एकदमै मानवीय चाहिँ यो चाहिँ विषय बनिसकेको छ। बफर जोन राष्ट्रिय निकुञ्जको सन्दर्भमा नेपालको ऐन नेपाल पक्ष भएर सम्झौता गर्ने हो त्यो कुरा अन्तर्राष्ट्रिय संस्थाहरूसँग। त्यसकारणले यसको समाधान गर्नको लागि नेपाल सरकार र चाहिँ तपाईँको चाहिँ सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाहरूसँग बस्न जरुरी छ। नेपालको कानुन संशोधन गरेर मात्रै पनि हुँदैन। नेपालको कानुन संशोधन गर्नको लागि ती अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय नगरिकन संशोधन हुन सक्दैन। अनि अब यो यसको सन्दर्भमा अब डायलग गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। र यो के छ भन्दाखेरि बफर जोन र राष्ट्रिय निकुञ्जको सन्दर्भमा अब संशोधन गर्नुपर्ने विषयहरू र समन्वय गर्नुपर्ने विषयहरू चाहिँ केलाएर, एकदम मेन ढङ्गले केलाएर र यसलाई चाहिँ समन्वय गरेर यो समाधान गर्न सक्ने कुरा चाहिँ हो जस्तो मलाई लाग्छ। तर अब यसमा समाधान गर्न नसक्ने पाटाहरू के के छन् त्यो जनतालाई बुझाइदिनु पर्यो, जनतालाई बुझाइदिनु पर्यो। अब यो कारणले सक्दैन, अब यो कारणले सक्छ भन्ने खालको कुरा चाहिँ म चाहिँ अलिकति मेन ढङ्गबाट जान्छु। अहिले चाहिँ के छ भन्दाखेरि यो किन सक्दैन, किन हुँदैन, सरकारले गरेर हुँदैन भन्ने कुरा कहीँ छ भन्ने खालको एकातिर कुरा छ भने अर्कोतिर अन्तर्राष्ट्रिय संस्थाहरूले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको के अरे यो सङ्घ संस्था भनौँ न, जस्तै WWF को कुरा आउँछ, त्यसपछि आएर यो अरू चाहिँ संयुक्त राष्ट्र सङ्घ संस्थाहरूको पनि कुरा आउँछ। त्यहाँ चाहिँ यसलाई पुऱ्याएर यसलाई संशोधन गर्नको लागि के कानुन संशोधन गर्नुपर्छ, के प्रक्रिया हो यसको भन्ने खालको कुरा चाहिँ छलफलको डायलगको विषय बन्नुपर्छ जस्तो लाग्छ। सरकार पक्ष र त्यो दात्री संस्था वा अन्तर्राष्ट्रिय संस्थाहरूको समन्वय गर्ने एउटा छुट्टै निकाय पनि चाहिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। थर्ड पार्टी चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ के भन्छ यो इन्टरभेन्सन होइन, तेस्रो पक्षको चाहिँ सल्लाह जरुरी छ जस्तो पनि लाग्छ। त्यसो भयो भने समाधान गर्न सकिन्छ कि जस्तो लाग्छ।
अहिले तपाईँ अब नेपाली कांग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ, यो हिसाबले पनि तपाईँले प्रतिनिधि सभा 2 मकवानपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनिरहनु भएको छ। बुद्ध लामालाई नै मकवानपुर 2 का मतदाताहरूले मत दिनुपर्ने केही आधारहरू छन्, दुईवटा आधार भनिदिनुहोस् न।
एउटा आधार त म नेपाली कांग्रेस नै भएको कारणले हो। नेपाली कांग्रेसमा लामो चाहिँ राजनीतिक सामाजिक काम गरेर त्यो क्षेत्रमा विकासका केहीहरू सक्दो विकासका कुराहरू मैले गरेको छु भन्ने एउटा प्रमाण अथवा आधार। अर्को आधार चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि यो सामाजिक राजनीतिक आधारमा त्यो भूगोलमा विकासका कुराहरू कसरी लैजानुपर्छ र सेवा कसरी दिन सकिन्छ, त्यहाँको जनता, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ हरेक चाहिँ तपाईँको प्राकृतिक चाहिँ अवस्थालाई चाहिँ राम्ररी बुझेको र त्यसलाई कार्यान्वयन गर्न सक्ने एउटा चाहिँ नलेज भएको व्यक्ति भएको हुनाले मलाई चाहिँ त्यहाँबाट चाहिँ नेपाली कांग्रेसले उम्मेदवार पनि बनायो र त्यो आधारबाट नै जनताले मत दिन्छ भन्ने विश्वासको आधारमा उम्मेदवार भएको एउटा अवस्था छ।
यो क्षेत्रका जनताले चाहिँ कस्ता कस्ता समस्या भोगिरहेका छन्, के अध्ययन गर्नुभएको छ यहाँले?
अब समस्या एउटा कुरा चाहिँ गाँजाको ओसार पसारले गर्दा कानुनी कटघरामा पुग्ने, कानुनी चाहिँ तपाईँको चाहिँ बन्धनमा परेको अवस्था छ। एउटा कुरा त्यो छ। अर्को कुरा
पछिल्लो समय त फेरि जनप्रतिनिधिले नै गाँजा रोप्नका लागि चाहिँ उत्साहित गरिरहेका छन् भनेर पनि आरोप आइरहेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
जनप्रतिनिधिहरू त्यसरी प्रत्यक्ष रूपमा चाहिँ के भन्छ प्रोत्साहन गरिएको छ भन्ने कुरा चाहिँ अब अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले थाहा पाएका छैनौँ, बुझेका छैनौँ। तर त्यहाँको बाध्यता हुनसक्छ। बाध्यता के हुनसक्छ भन्दाखेरि चाहिँ उब्जनीको रूपमा अब 3 महिना 6 महिनाभन्दा बढी चाहिँ खाना लाउन नपुग्ने अवस्था पनि छ। त्यसकारण गाँजाले चाहिँ अलिकति बढी चाहिँ आम्दानी हुने भएको हुनाले गाँजामा बढी आकर्षित भएको हो भन्ने कुरा चाहिँ त्यहाँको जनताहरूको चाहिँ बुझाइ छ, होइन? एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो एउटा त गाँजाको समस्याले ओसार प्रसार गर्ने चाहिँ नागरिकहरू कानुनी छुमा परिरहेको छ। अर्को कुरा त्यहाँ चाहिँ अब कृषि उत्पादनलाई बढीभन्दा बढी गराउनको लागि पहल गर्नुपर्ने एउटा जरुरी छ आर्थिक रूपान्तरणको कुरामा। अनि त्यो कृषि उत्पादनको रूपमा चाहिँ मूल्य पाउनु पर्यो, फेरि बजारीकरण गर्नुपर्ने छ। त्यसको लागि सडक चाहिन्छ। सडकको धेरै खाकाहरू कोरिएको छ। मेरो पहिलो एजेन्डा मध्येमा सडकलाई पनि स्तरीकरण गर्नुपर्छ, सडकलाई पनि राम्रो बनाउनुपर्छ भन्ने कुरा छ। र कतिपय सडकहरू अब बिस्तारै बिस्तारै स्थानीय तहदेखि लिएर प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारको पनि बजेट परिरहेको अवस्था छ। बिस्तारै हिजोको 10 वर्षको त्यो क्षेत्र र अहिले 10 वर्षपछिको त्यो क्षेत्रमा आमूल परिवर्तन पनि भइरहेको अवस्था छ। र विशेष गरेर अर्को स्वास्थ्य, यो स्वास्थ्य बिमाको सन्दर्भमा अलिक फरक ढङ्गले ऐन बनाउनुपर्छ जस्तो लाग्छ। किनभने स्वास्थ्य बिमा भनेपछि खोकी लाग्यो पनि स्वास्थ्य बिमा, सामान्य ज्वरो आए पनि स्वास्थ्य बिमा, अनि ठुलो रोग आए पनि स्वास्थ्य बिमा छ। त्यसकारण यो स्वास्थ्य बिमाको चाहिँ परिकल्पना जे भएको छ त्यो राम्रो छ। त्यसलाई अलिक सुधार गरेर दुई थरीको स्वास्थ्य बिमा गर्नुपर्छ कि जस्तो लाग्छ।
कस्तो कस्तो सुधार गर्नुहुन्छ यहाँले?
एउटा चाहिँ सामान्य खालको स्वास्थ्य बिमा जसलाई सरकारले उपलब्ध गराएको औषधिले पनि निको हुने र त्योभन्दा अलिकति फरक अलिकति खर्च हुने खालको रोग छ भने त्यसलाई चाहिँ स्वास्थ्य बिमामा अलिकति त्यो ढङ्गले गर्नुपर्छ। अर्को कुरा चाहिँ जटिल रोगहरू जो दीर्घ रोगीहरू छन्, जस्तै यो चाहिँ भित्री अङ्गहरू महत्त्वपूर्ण अङ्गहरूको रोग लाग्दा अलिक बढी खर्च लाग्ने कुरा छ, त्यसको लागि छुट्टै बिमा गर्नु सकिन्छ कि जस्तो लाग्छ मलाई। यदि मेरो चाहिँ मैले भने मैले संसदमा पुगेँ भने र जनताले मलाई विश्वास गर्यो भने स्वास्थ्य बिमालाई अत्यन्तै सरल ढङ्गले, अहिले स्वास्थ्य बिमा त गरियो तर कठिन छ होइन, सेवा पाउन कठिन छ, त्यसकारण अलिक सरल ढङ्गले सामान्य रोग उपचारको लागि छुट्टै बिमा, अलिक जटिल खालको निरन्तर चाहिँ दीर्घ रोगीको सन्दर्भमा छुट्टै बिमा गर्न सकेर सेवा दिन सकिन्छ कि भन्ने मेरो चाहिँ एउटा नयाँ विचार आएको छ। त्यसलाई कसरी कानुनी रूपमा लैजाने त्यो एउटा कुराहरू छन्।
अहिले पछिल्लो समय मकवानपुरबाट पनि वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्या एकदमै धेरै छ। ग्रामीण क्षेत्र भएका कारणले तपाईँका क्षेत्रका युवाहरू पनि यतिखेर धेरै विदेशमै हुनुहुन्छ। उहाँहरूलाई स्वदेशमै फर्काउनको लागि, उहाँहरूलाई विदेश पलायनबाट रोक्नको लागि यहाँको एजेन्डा के छन्?
अब यो गाउँघरबाट सहरबाट नेपालमा चाहिँ लगभग युवाहरू विशेष गरेर +2 गरिसकेका युवा चाहिँ के छन् विद्यार्थीहरू वैदेशिक रोजगारमा जाने यो चाहिँ एकदमै ट्रेन्ड बढेको छ। अब यसलाई मेरो विचारमा नयाँ पोलिसी नबनाइकन यो ट्रेन्ड भनौँ न, यो जाने क्रम चाहिँ रोक्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। तर यो कसरी गर्ने भन्ने कुरा चाहिँ अब ठुलो विषयवस्तुको विषय बनेको छ। अब मैले एक्लैले यो कुरालाई यसरी गरौँ भन्दाखेरि त्यो अलिकति चाहिँ के छ भने स्वीकार्य नहुन सक्ला, स्पष्ट कुरा हो। तर घनीभूत रूपमा यसलाई विज्ञहरू राखेर यसका चाहिँ समस्याहरूलाई पहिचान गरेर अनि युवाहरूको त्यो इन्ट्रेस्ट जुन मनस्थिति छ त्यो मनस्थितिलाई यहीँ बसेर मेरो भविष्य सुनिश्चित हुन सक्छ, मैले विदेश जानु पर्दैन, विदेशमा जानुभन्दा यहीँ बसेर मैले चाहिँ आफ्नो काम गरेर पढाइ पुरा गरेर म भोलि मेरो भविष्य, मेरो पुस्ताले त दुःख पायो पायो, अब आउने मेरो पुस्ता र आउने पुस्ताले चाहिँ दुःख नपाउने चाहिँ वातावरण कसरी बनाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ त्यो बनाउन तयारी छ, तयार गर्नुपर्छ होइन। अब त्यो यही नै हो भन्ने कुरा चाहिँ छैन। तर अब चाहिँ एउटा सामान्य एउटा प्र्याक्टिस चाहिँ के आएको छ भने पढ्दै कमाउँदै भन्ने एउटा चाहिँ प्र्याक्टिस आएको छ। त्यो चाहिँ अहिलेका युवाहरू, अब हुन त इजरायलमा जाने युवा हाम्रा चाहिँ युवा विपिन चाहिँ अब के जोशी चाहिँ अब त्यही सिलसिलामा अब इजरायल गएको भन्ने कुरा छ।
विपिन जोशी।
अब हुन त त्यहाँ दुःखद निधन भयो, त्यसप्रति हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। त्यहाँ गएर सिक्दै पैसा कमाउँदै भन्ने एउटा चाहिँ नयाँ चाहिँ के अरे प्र्याक्टिस आएको छ होइन। त्यस्तो खालको कुराहरू गर्न सक्यो भने युवाहरू अडिन्छ जस्तो मलाई लाग्छ होइन। हाम्रो गाउँघरका जग्गाको पाटा पाटा चाहिँ खाली छ होइन, पाटा पाटा खाली छ, पुरै जग्गाहरू खाली छ। त्यो जग्गालाई उर्वर बनाउनको लागि त्यही ढङ्गको योजना बनाउन सक्यो भने युवाहरू अडिन सक्छ जस्तो लाग्छ।
यति भइरहँदाखेरि अहिले तपाईँ योभन्दा अगाडि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको राजनीतिक सल्लाहकार भएर पनि कार्यभार सम्हाल्नुभयो, जिम्मेवारी सम्हाल्नुभयो। मकवानपुरको राजनीतिलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब 79मा हामी गठबन्धन भयौँ होइन, त्रिपक्षीय 5 पार्टी गठबन्धन भएको थियो। त्यसमा हामी संसदमा संसदीय दलमा चाहिँ हाम्रो चाहिँ अब चाहिँ अलिकति मेहनत पुगेन, हामी असफल भयौँ भने स्थानीय तह र प्रदेश तहमा हामी सफल भएका छौँ। स्थानीय तहमा हामी अहिले 10वटा पालिकामध्ये 9वटा पालिकामा हाम्रो 5वटा पालिका प्रमुख छ, 4वटा पालिका उपप्रमुख छ र 102वटा वडामा हामी 45वटा वडा अध्यक्ष जितेका छौँ।
तैपनि समानुपातिकतर्फ दोस्रो हुनु पर्यो।
अब यस्तो छ, अब समानुपातिक र प्रत्यक्ष निर्वाचन भन्ने नै फरक हो। अब समानुपातिक भनेको पार्टीलाई दिने हो, प्रत्यक्ष भनेको चाहिँ व्यक्ति हेरेर पार्टीले कस्तो खालको मान्छे उठाएको छ भनेर मतदान गर्ने कुरा हो। त्यसकारण यो फरक हुन्छ नै, एकरूपता आउन नसक्छ। त्यसकारणले यो अब हामीले चाहिँ त्यसकारणले मेरो चाहिँ सभापतित्व कालमा नेपाली कांग्रेस जनप्रतिनिधिको हिसाबले पहिलो दल बनेको छ र पहिलो दल बनेर जनतालाई सेवा गरिरहेको छ, रूपान्तरण परिवर्तन र सेवा दिने काममा लागिरहेको छ। त्यसकारणले त्यो एउटा चाहिँ जनप्रतिनिधि धेरै सङ्ख्या विजयी भएको भोट चाहिँ अब त्यहाँ चाहिँ गठबन्धन पनि नभएको छ नि त। त्यसकारणले राम्रै छ, पहिलो दल छ स्थानीय तहमा जनतासँग प्रत्यक्ष नेपाली कांग्रेसका उम्मेदवारहरूले काम गरिरहेको छ होइन, जनप्रतिनिधिहरूले काम गरिरहेको हुनाले म विश्वस्त छु कि नेपाली कांग्रेसलाई यसपालि। र त्यसपछि म धेरै पटक तपाईँको चाहिँ के छ भने टिकटको प्रतिस्पर्धामा भएर पनि म बाहिर गएको मान्छे होइन, धेरै पटक मेरो टिकट चाहिँ अब सिधा भाषामा बोल्दाखेरि खोसिएको होइन।
खोसिएको।
त्यस कारण एकपटक यसपालि चाहिँ मलाई मौका दिएको छ। त्यस कारण यो धेरै पटक पहिला नै मान्ने हुनुपर्ने भन्ने जनताको जुन एउटा चाहिँ भावना थियो, अब नभएको हुनाले अब अहिले चाहिँ पाएको छ, अब चाहिँ दिनुपर्छ भन्ने, जिताउनुपर्छ भन्ने जनताको चाहिँ मत रहेको देखिन्छ मैले चाहिँ।
टिकट पाउनुभएको बेलामा पनि त्यति धेरै सहज देखिँदैन। अहिले तपाईँसँग प्रतिस्पर्धामा थाहा नगरपालिका को 5 वर्ष मेयर सम्हाल्नु भएका लवशेर विष्ट पनि तपाईँसँगै प्रतिस्पर्धामा हुनुहुन्छ। थाहा नगर क्षेत्रका मत उहाँले तान्ने सम्भावना बढी देखिन्छ। भीमफेदीका महेश बर्तौलाले भीमफेदीको मत तान्ने देखिन्छ। राक्सिराङको तपाईँले राक्सिराङको भूगोल र कैलाशको भूगोलको मतहरू कतिको तान्न सक्छु जस्तो लाग्छ यहाँलाई?
होइन, यो हाम्रो भूगोल नै त्यस्तो खालको विशेषता छ, फरक फरक विशेषता भएको हुनाले फरक फरक स्वभावको र चाहिँ व्यवहारको मानिसहरू नै छन्। एउटै पार्टीलाई रुचाउने पनि होइन, सबै पार्टीहरू छन्, आफ्नो आफ्नो सङ्गठन छ, आफ्नो आफ्नो कार्यकर्ता छ, आफ्नो आफ्नो भोट चाहिँ क्षेत्रहरू ब्याङ्कहरू पनि छन्, नभएको कुरा होइन। तर मैले राक्सिराङ र कैलाशको मात्रै होइन, समग्र चाहिँ क्षेत्रमै चाहिँ तपाईँको चाहिँ नेपाली कांग्रेसको यसपटक राम्रो चाहिँ के छ भने लहर आइरहेको देखेको छु। धेरै पटक यो कुराहरू पनि उठेको छ। हामीले चाहिँ काङ्ग्रेसका साथीहरूले रुखमा भोट किन हाल्न नपाउने भनेर धेरै पटक गठबन्धन गरेर रुखमा भोट हाल्न नपाएको जुन एउटा आक्रोश छ, त्यो आक्रोश चाहिँ अहिले उत्साहमा बदलिएको छ होइन। अब रुखमा भोट हाल्न पाउने भयो भनेर चाहिँ त्यहाँको जनताहरू अत्यन्त खुसी भएका छन्। त्यस कारणले मलाई चाहिँ अब यो विशेष अब व्यक्तिगत रूपमा भन्दा पनि उहाँहरूको जुन कार्यकाल छ, त्यो कार्यकालले जनताले कति सेवा सुविधा पाए, जनता कति सन्तुष्ट छन् भन्ने कुरा उहाँहरूको यो निर्वाचनले प्रक्षेपण गर्छ अथवा प्रमाणित गर्छ। र मैले पार्टीमा बसेर कति काम गरेँ अनि मेरो साथीहरूलाई कति मैले चाहिँ न्याय गरेँ, जनतालाई के के गर्न खोजेँ भन्ने कुरा पनि यही निर्वाचनले मलाई चाहिँ मापन गर्छ। त्यस कारणले प्रतिस्पर्धा छ, तर प्रतिस्पर्धा नभएको चुनाव त हुँदै हुँदैन नि। त्यसकारण प्रतिस्पर्धा छ, प्रतिस्पर्धा छ भन्ने स्वीकार्नुपर्छ र काम गर्नुपर्छ भन्ने हो।
अहिले मकवानपुरको 2 नम्बर क्षेत्र उल्लेख्य तामाङ समुदायको बसोबास रहेको क्षेत्र हो। त्यो कारणले पनि काङ्ग्रेसले चाहिँ तपाईँलाई अघि सार्यो, जातीयताको मत पनि यहाँले तान्न सक्नुहुन्छ भन्ने चर्चा छ, यसलाई कसरी लिनुहुन्छ?
यो राजनीतिमा हरेक कुराको चाहिँ सम्भाव्यता खोजिन्छ होइन। कसैको चाहिँ के अरे विद्वत्ताको सम्भाव्यता खोजिन्छ भने कसैको अनि जनतासँग प्रत्यक्ष संलग्न भएको चाहिँ पक्ष खोजिन्छ, कोही जात जाति पनि खोजिन्छ, कोही तपाईँको चाहिँ के अरे क्षमतावान मान्छे पनि खोजिन्छ, कोही चाहिँ तपाईँको यी सबै कुराहरू राजनीतिमा हुने कुराहरू नै हो होइन। तर विशेष त अब यो जातिगत रूपमा भन्दा पनि मेरो लामो चाहिँ तपाईँको लगानीको प्रतिफल हो यो, मेरो लामो तपाईँको चाहिँ के छ भने सेवाको चाहिँ यो चाहिँ सम्मान हो। त्यस कारणले मैले पटक पटक भनेको छु, म त 64देखि तपाईँको टिकटको दावेदार हो, तर 64देखि मैले टिकट नपाएको र अहिले यो 82मा चाहिँ तपाईँको 84मा पाउँछु, 20 वर्षपछि पाउँछु भनेर साथीहरूले मलाई जिस्काउँथ्यो, तर चाहिँ 2 वर्ष अगाडि नै मैले टिकट पाएँ। साथीभाइहरूको धेरै उत्साह छ, सबै तपाईँको चाहिँ खुसी छन्, सबैले चाहिँ न्याय गर्यो, पार्टीले न्याय गर्यो, पार्टीले दिँदो रहेछ, फर्किनु पर्दो रहेछ भन्ने खालको पार्टीभित्र चर्चा परिचर्चा चलेको छ र जनताले त्यही ढङ्गले हेरेको छ होइन। प्रतिस्पर्धा त अब एक आपसमा भइहाल्छ। हामीले ठुलो दल सानो दल भनेर योसँग चाहिँ मेरो प्रतिस्पर्धा छ, योसँग छैन भन्ने कुरा चाहिँ होइन। किनभने जनताको अभिमत भनेको कुरा कहाँनिर जान्छ, कसले रूपान्तरण गर्छ भन्ने कुरामा हामी चाहिँ विश्वास राख्नुपर्छ। किनभने सबै दललाई समान ढङ्गले हेर्नुपर्छ, सबै उम्मेदवारलाई समान ढङ्गले हेर्नुपर्छ। किनभने निर्वाचन भनेको यही ढङ्गले जान्छ भन्ने छैन, मत यसरी नै पाउँछ भन्ने छैन। किनभने बाँके निर्वाचन क्षेत्रको वामदेव गौतम र सञ्जय गौतमको चुनाव लड्दै गर्दाको इतिहास पनि हामीलाई थाहा छ। 34,000को मत फरक भएको वामदेवको मतलाई सञ्जय गौतमले तपाईँको चाहिँ 6,000ले चुनाव जित्नु भनेको चाहिँ त्यसरी पनि पल्टेको छ, त्यसरी पनि रूपान्तरण भएको छ। त्यसकारण को बलियो को ठुलो भन्ने कुरा होइन, सबै उम्मेदवार समान, सबै दल समान, जनताले जसलाई पत्याउँछ त्यही नै ठुलो कुरा हो।
त्यसै गरी काङ्ग्रेसबाट यहाँले सत्ता पल्टाउने अपेक्षा गर्नुभएको छ आउँदो फागुन 21 को निर्वाचनमा।
होइन, यो त जनताको चाहिँ अभिमत हो, जनताको अभिमत हो। जनताले जसलाई विश्वास गर्छ, जसलाई मन पराउँछ, उसैले बाजी मार्छ।
अन्त्यमा मकवानपुर 2 का मतदातालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो यो निर्वाचनको सन्देश भनौँ वा यो राजनीतिक अभियानको सन्देश भनौँ, त्यहाँको जनताले पाइरहेको जुन दुःख छ, त्यहाँको समस्याहरूको सन्दर्भमा म पनि जानकार छु। त्यसकारणले त्यो समस्या समाधान गर्नको लागि यो प्रतिनिधि सभाको उम्मेदवार भइरहँदाखेरि विशेष त गरेर कानुन एउटा चाहिँ सहज गराउनुपर्छ। कानुन कस्तो छ भन्दाखेरि यो जान्नेलाई चाहिँ राम्रो, पहुँच हुनेलाई चाहिँ राम्रो भइरहेछ, तर पहुँच नहुनेलाई र सिधा सादालाई चाहिँ यो कानुनले अप्ठ्यारो पारिरहेको अवस्था। कतिपय कानुनहरू छन्, त्यो कानुनहरू अहिले सबै व्याख्या गर्न नसकेला, समय पनि छैन। त्यसकारण अर्को कुरा चाहिँ यो यातायात र सडकसँग नै जोडिएको छ। मैले अघि पनि भने, धेरै वर्षपछि धेरै समय भइसक्यो तपाईँको यातायातको सहज ढङ्गले पहुँच पुगिरहेको अवस्था छैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो कृषिलाई बढी फोकस गर्नुपर्छ, कृषिका नयाँ चाहिँ तपाईँको प्रविधिहरू भित्र्याउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो स्वास्थ्य क्षेत्रको लागि त्यहाँको चाहिँ के छ भने गरिबीहरू अत्यन्तै गरिब भएको हुनाले स्वास्थ्यमा उपचार गर्दाखेरि महँगीको कारणले स्वास्थ्य उपचार पाइरहेको अवस्था छैन। त्यसै कारणले मैले भनेको छु, मेरो चाहिँ अब प्रतियोगिता पत्र पनि आउँछ होला सायद, यो मनहरी अस्पताललाई एउटा ट्रमा अस्पतालको रूपमा विकास गर्नुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ। यही यस्तै खालको एजेन्डाहरू, आन्तरिक पर्यटनको कुरा, सडक विस्तारको कुरा, कृषिको कुरा अनि स्वास्थ्य र शिक्षाको कुरा, यस्तै यस्तै यो मानिसलाई चाहिने विषयहरू नै मेरो एजेन्डा रहन्छ।
हस् हुन्छ, यहाँको अमूल्य समय कार्यक्रम प्रदेश संवादलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद। अब निर्वाचनको क्रममा उम्मेदवार भएको छु, उम्मेदवारलाई बोलाएर तपाईँको टेलिभिजनमा दुईवटा कुरा राख्न मौका दिनुभयो र मेरो मतदाताहरूलाई पनि मैले सम्झने मौका पाएँ, यसको लागि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मकवानपुर क्षेत्र नम्बर 2 बाट आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार बुद्ध लामासँग कुराकानी गरौँ। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। नमस्कार।